नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले नेपाल टेलिकमको एपमा भएका 11वटा स्पेसल फिचरहरूको बारेमा जानकारी दिन्छु। तपाईँ नेपाल टेलिकमको युजर हुनुहुन्छ, जीएसएम युजर हुनुहुन्छ भने यो एप्लिकेसन तपाईँको लागि एकदमै आवश्यक छ, एकदमै युजफुल पनि छ। यहाँभित्र भएको म फिचरहरू तपाईँलाई जानकारी गराउँछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। फर्स्ट भनेको चाहिँ यहाँनिर ब्यालेन्स इन्क्वायरी देख्न सकिन्छ। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, आफ्नो करेन्ट ब्यालेन्स कति छ, यो सिमको डेट कहिलेसम्म छ, यो युजरको नम्बर कति हो, तपाईँले डेटा लिनु भएको छ भने डेटा कति छ, एसएमएस प्याकेज कति छ, सबै चिजहरू चाहिँ यहाँ देख्न सकिन्छ। अर्को दोस्रो भनेको युजेस प्याकेजेस। तपाईँले लिनुभएको प्याकेज, जस्तै तपाईँले 2 जीबी डाटा लिनु भएको छ, कति बाँकी छ भनेर हेर्न सकियो। तपाईँले 500 मिनटको भोइस कल लिनु भएको छ, सर्भिस प्याकेज लिनु भएको छ, त्यो अवस्थामा चाहिँ तपाईँले कति मिनट मेरो बाँकी छ, मैले कति युज गरेँ भनेर हेर्न सक्नुभयो। अर्को भनेको यहाँनिर रिचार्ज अप्सन हुन्छ। रिचार्जमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो लागि पनि रिचार्ज गर्नु मिल्छ र नेपाल टेलिकमको अरू युजरको लागि पनि रिचार्ज गरिदिन सक्नुहुन्छ। सेल्फ गर्नुभयो भने यहाँनिर हजुरले रिचार्ज कार्ड स्क्यान गर्न पनि सक्नुभयो, पिन हान्न पनि सक्नुभयो रिचार्ज कार्डको, अथवा नमस्ते पे, खल्ती, ई सेवाबाट रिचार्ज पनि गर्न सक्नुभयो यही एप्लिकेसनबाट। यति सजिलो छ रिचार्जको लागि। अब स्क्यानिङ फिचर चाहिँ एकदमै मजा लाग्छ मलाई। सेल्फ गरेर स्क्यान कार्ड गर्नुभयो भने यसले क्यामेराले चाहिँ तपाईँको कार्डलाई स्क्यान गर्छ अनि त्यसपछि रिचार्ज हुन्छ। आफ्नो लागि पनि गर्नु मिल्यो, अरूको लागि पनि गर्नु मिल्यो। अर्को यसको मजाको फिचर भनेको चाहिँ ब्यालेन्स ट्रान्सफर हो। ब्यालेन्स ट्रान्सफर तपाईँले एसएमएसबाट पनि गर्नु मिल्छ। एसएमएसबाट गर्दाखेरि चाहिँ तपाईँले सेक्युरिटी कोडहरू सम्झिनु पर्ने हुन्छ। त्यो खालको झन्झटबाट हामीलाई दूर राख्नको लागि नेपाल टेलिकमको एपभित्र नै ट्रान्सफर ब्यालेन्स भन्ने फिचर छ। यहाँनिर हजुरले डेस्टिनेसन नम्बर राख्नुहुन्छ, कुन नम्बरमा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्ने र कति एमाउन्ट गर्ने भनेर कन्फर्म गर्नुभयो भने यो कन्फर्म गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ। ओटिपी हानिसकेपछि तपाईँको ब्यालेन्स ट्रान्सफर भयो। यो मेन ब्यालेन्सबाट नै काट्छ, तपाईँको करेन्ट ब्यालेन्स भनेर देखाएकोबाट काट्छ यो ब्यालेन्स। नेपाल टेलिकमको मोबाइल एप्लिकेसन भित्र भएको एउटा गजबको फिचर भनेको गिफ्ट पनि हो। तपाईँले आफ्नो परिवार, आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, आफ्नो पार्टनर सबैको लागि चाहिँ, जोसुकैको लागि, साथीहरूको लागि चाहिँ गिफ्ट पठाउन सक्नुहुन्छ। यहाँनिर एप्लिकेसन खोल्न साथ हजुरले गिफ्ट प्याक भनेर देख्न सक्नुहुन्छ। कुन प्याकेज तपाईँले गिफ्ट गरिदिने हो त्यो गरिदिनु होला। लाइकवाइज मैले मेरो आमाको लागि चाहिँ हरेक महिना भोइस प्याकेज चाहिँ मैले यहीँबाट गिफ्ट गरेर पठाइदिन्छु। आमालाई पनि सहज भयो, लिन आउँदैन होइन। यस्तो केसहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। हामीले गिफ्ट गर्न सक्छौँ प्याकेजहरू। यहाँनिर प्राइस छ, यो प्राइस चाहिँ तपाईँले छुट्टै रिचार्ज गर्ने होइन कि आफ्नै हजुरको ब्यालेन्सबाट काट्न मिल्यो। अर्को भनेको यहाँनिर इन्फर्मेसन हब छ। इन्फर्मेसनमा चाहिँ तपाईँले सबै खालको इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ, जस्तै युटिलिटिजबाट होइन, सबै चिजहरू चाहिँ यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एफएनएफ सर्भिसहरू अन गर्ने, सबै हरेक चिजको एउटा इन्फर्मेसनको हब नै हो यो। सातौँ मजाको फिचर भनेको फ्रेन्ड्स एन्ड फ्यामिली एफएनएफ सर्भिसको सब्सक्रिप्सन लिने हो। एफएनएफ सर्भिसको बारेमा मैले अलरेडी तपाईँलाई सेयर गरिसकेको छु एउटा लामो भिडियो बनाएर। आफ्नो साथी, आफ्नो फ्यामिलीको मेम्बरहरू, क्लोज मान्छेहरूलाई चाहिँ नम्बरहरू तपाईँले सेयर गरेर राखिसकेपछि उनीहरूसँग चाहिँ सहुलियतपूर्ण दरमा तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। अब यहाँनिर एफएनएफ सर्भिसको लागि सब्सक्राइब एफएनएफ सर्भिस, एड गर्ने नम्बर, मोडिफाई गर्ने, डिलिट गर्ने, इन्क्वायरी गर्ने सबै यहाँनिर छ। यो चाहिँ मैले अलरेडी भिडियो बनाएर तपाईँलाई राखिसकेको छु। यो सर्भिस सबै सर्भिसहरू पनि नेपाल टेलिकमको एपबाट तपाईँले लिन सक्नुहुन्छ। हाम्रो फोन बिजी हुँदा, हाम्रो फोन रिचेबल नहुँदाखेरि कसले फोन गर्यो भनेर थाहा पाउनुको लागि मिस कल अलर्ट सर्भिस हुन्छ। मिस कल अलर्ट सर्भिस पनि हामीले नेपाल टेलिकमको एपबाट नै प्राप्त गर्न सक्छौँ। त्यसको लागि चाहिँ अरू ट्यारिफको कुराहरू छ। त्यसै गरी अरू युटिलिटिजमा गएर हेर्नुभयो भने हजुरले यहाँनिर सबै चिजहरू देख्न सक्नुहुन्छ। मिस कल अलर्टको लागि चाहिँ एमसिए भनेर देख्न सक्नुहुन्छ। एक्टिभ र डिएक्टिभ भने चाहिँ एक्टिभ गऱ्यो भने चाहिँ यसले हामीलाई फ्लाइट मोड अफ गर भनेको छ। मैले फ्लाइट मोडमा राखेको भएर न त यहीँबाट गर्नु मिल्यो। अर्को नेपाल टेलिकमको एपभित्र भएको एउटा गजबको फिचर भनेको मैले के चिज कति युज गरेँ, डाटा कति युज गरेँ, कसलाई फोन गर्दा कति खर्च गरेँ, लास्ट टाइम चाहिँ कसलाई फोन गरेँ, सबै इन्फर्मेसनहरू हेर्नु मिल्छ। त्यसको लागि चाहिँ हामी युजेज हिस्ट्रीमा जान्छौँ। युजेज हिस्ट्रीमा तपाईँले भोइस, एसएमएस, डेटा र प्याकेजको युजेसको हिस्ट्री हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब यहाँनिर एसएमएसको कुरा गर्छु। ल, लास्ट 5 डेजमा मैले एसएमएस कति युज गरेँ भनेर हेर्नको लागि चाहिँ यसलाई मैले सबमिट गरिसकेपछि यसले मलाई मोबाइलमा ओटिपी पठाउँछ। ओटिपी भ्यालिडेट गरिसकेपछि मैले सबै इन्फर्मेसन राख्न सकेँ, पाएँ। नेपाल टेलिकमको एपको अर्को मजाको फिचर भनेको पेमेन्ट सेक्सन पनि हो। पेमेन्ट सेक्सनमा चाहिँ हजुरले फोन नम्बर र रिचार्जको पिन नम्बर हालेर पेमेन्ट गर्न सक्नुहुन्छ। अरू अरू फिचरहरू पनि छ, जस्तै एफटिटिएच को सर्भिस पनि तपाईँले एड गर्न सक्नुहुन्छ। एफटिटिएच को सर्भिस भनेको फाइबर नेट छ एनटिसी को भने चाहिँ तपाईँले यहीँनिरबाट सर्भिस लिन सकियो। त्यसै गरी नमस्ते पे र एनटिटिभी को पनि यहाँबाट हामीले एक्सेस लिन सक्छौँ। प्याकेज बाई गर्ने कुरा त मैले अलरेडी भनिसकेँ। अर्को चाहिँ तपाईँले अहिले भर्खर नेपाल टेलिकमको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने 500 MB free पाउनुहुन्छ, अथवा बढी छ कि I don't know, 500 MB तपाईँले फ्री पाउनुहुन्छ। आज नै नेपाल टेलिकमको एप तपाईँले डाउनलोड गरेर ट्राई गर्न सक्नुहुन्छ। यो प्रमोसनल भिडियो पनि होइन, यो इन्फर्मेटिभ भिडियो तपाईँलाई एकदमै युजफुल हुन्छ। नेपाल टेलिकमको युजर हुनुहुन्छ भने यो एप्लिकेसन। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। डिजिटल सोल्युसनले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी दिँदै म रबिन पौडेल बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। नेपाल।
नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्।